होइन र?
बाघले कट्टु खोलेर छोड्छ।
बाघले कट्टु यस्तो हो कि यति
जुनै बच्चाको कट्टु खोले,
कट्टु खोलेर
कट्टु खोलिदिन्छ होइन, कट्टु खोलेपछि अनि यति भाग चाहिँ खाएर छोडिदिने रहेछ कि।
अहिलेसम्म खाएको बच्चाहरूको सबैको कट्टु खोले।
मेरै अगाडि आएको थियो, मैले लाइट बालिदिएको थिएँ, विदेशबाट लिएर आएको लाइट। त्यसपछि मतिर आयो, कर घाँ गरेर चाहिँ म भागेको।
हिजो बेलुका नि खेदेको हामीले यतापट्टि अडाएर आएको छ एउटा बाघलाई, अर्को बाघ उतापट्टि देखियो। अब यतिखेर यो डाँडातिर बस्यो, आनन्द घाम तापेर कता बस्यो, ठ्याक्क 2:30-3 बजेपछि फ्याट्ट अनि कुर्न सुरु हुन्छ त्यसले।
नटेरिकन कोही के अरे एक्सन लिँदै हल्का बिरालोको पोजिसनले चाहिँ लामो खालको नफुलिकन त्यस टाटे पाङ्ग्रे उही के अरे चितुवा खालको।
त्यहाँबाट हामी उपल गरा डिला, ऊ तल गएर कुना।
दर्शकबिन, योभन्दा अगाडि हामीले माताले यो मन्दिरमा आएर भनेको कुरा त तपाईँहरू बिचमा हामीले राखिसक्यौँ। अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। जुन ठाउँमा बाघको आक्रमण, चितुवाको आक्रमणबाट आजसम्म 6 जनाको मृत्यु भइसकेको छ र 5 जना घाइते बनाएको छ। पटक पटक बाघले आक्रमण गर्छ। बाघ स्थानीयले बाघ लखाड्छन्, बाघ आउँछ, प्रत्यक्ष देख्छन्, तर नियन्त्रणमा लिन सकिरहेको छैन। प्रशासनले पनि यो विषयमा कडाइ चाहिँ गरिरहेको छ। हामीले योभन्दा अगाडि भिडियो पनि देखाएका थियौँ। प्रहरीहरू, एपिएफको टोली रुख रुखमा बसेर बाख्रालाई तल बाँधेर होइन चितुवा नियन्त्रणमा लिनका लागि यो गरिरहेको भिडियो हामीले योभन्दा अगाडि देखाएका थियौँ। आज हामी यहाँ भइरहेको, यहाँ के भन्छन् यहाँका स्थानीय, यो विषयमा राख्नेछौँ। कृपया पुरा भिडियो हेर्नुहोला।
माताले के भने कि ठुलालाई
बाघले खाएपछि, बाघले जब बच्चालाई आक्रमण गरिसकेपछि र खाएपछि त्यो कट्टु चाहिँ किन खोलिदिन्छ? त्यसको एउटा कारण त छ
यसलाई हटाउनु, यसलाई हटाउनु,
होइन र?
बाघले कट्टु खोलेर छोड्छ।
त्यहाँ बस, अलि माथि बस। बाघले कट्टु यस्तो हो कि यति
जुनै बच्चाको कट्टु खोले,
कट्टु खोलेर
कट्टु खोलिदिन्छ होइन, कट्टु खोलेपछि अनि यति भाग चाहिँ खाएर छोडिदिने रहेछ कि।
अहिलेसम्म खाएको बच्चाहरूको सबैको कट्टु खोले,
अनि ऊ खाना भ्याइहाल्यो भने चाहिँ खाइहाल्यो होइन, ऊ भ्याएन भने चाहिँ रगत चाहिँ पुरै चुसेर छोडिदिने कि मान्छे। उयो त्यो अचानक पुग्यो भने चाहिँ अब उसले लाँदा लाँदै उसले लाँदा लाँदै होइन
आएर उसले कट्टु चाहिँ खोलेकै हुन्छ। जुनै बच्चा खाए पनि
च्यातेर खोलेको हुन्छ कि राम्रै तरिकाले खोलेको?
राम्रै तरिकाले खोल्यो।
राम्रै तरिकाले खोलिदिन्छ, त्यसरी नै
राम्रै तरिकाले मान्छेले खोले जस्तो खोलिदिन्छ।
यस्तो खोल्या कि मान्छेले खोले जस्तो त्यो देख्दाखेरि त कहिले कहिले त होइन कि बाघले जस्तो पनि लागिन्छ।
खोलिदिन्छ। अँ त नि,
अब होइन भन्नु पनि
घिसार्दाखेरि खुलियो कि भन्ने नि हो
होइन भने
फेरि घर
हामीलाई,
पनि
घरै बाघ देखेको देख्यै छ क्या।
तर सबैको त त्यस्तो हुँदैन नि,
घर घरै बाघ आएकै छ फेरि।
अब बाघ आएको आइ गरेको उसले बाघले हो भन्ने छ होइन। अनि त्यो बच्चाहरूलाई अब खाँदाखेरि त्यो कट्टु खोलिदिँदाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ होइन कि जस्तो लाग्ने एउटा मनमा मात्रै क्या।
कुनै पनि छैन।
मेलापात गइन्छ। हामी त अब वन जङ्गलको छेउमा छौँ, केटाकेटीलाई छोडेर जाँदा पनि आधा मन हुन्छ।
अब मन्दिर घरकै रुखमा चढेर घाँस झार्ने त्यसो गरेपछि त्यो भएर हो कि भन्ने मान्छेहरूलाई तरङ्ग धेरै छ।
दिनभरि पुरा काम गरेर आउन पनि बरु बरु उपालो घर जाऊँ, घरमा त केटाकेटी मात्रै छन् भन्ने आधा मन हुन्छ।
अब आज कुरा गरेपछि अब 2-4 दिनमा थाहा हुन्छ।
हामीहरू त्यसरी आत्तिरहेका छौँ।
बाघ त मैले त डेली खेदेँ।
यो ठाउँमा बाघ डेली देखिन्छ।
मैले हिजो बेलुका नि खेदेकै हो, अस्ति बेलुका नि खेदेकै हो। हिजो झन् यति यति नजिक नजिकमा हामीले अडाएर राखेको
बाघलाई?
सहत्र पनि आएका हुन्, तर आउँदाखेरि रातिमा कता हान्ने, तिनीहरूलाई नि कन्फ्युज भयो बिचरा। अब बाघ त डेली खेद्न गइयो, अहिले यो भेगमा छैन, यो यतापट्टि भेगमा छैन, अहिले यतापट्टि भेगमा सरे।
यस्तो बाघ चाहिँ बाघले खाने हुन्छ नि मृग बाख्रा जङ्गलतिर हुने चिजहरू, त्यस्ता चाहिँ मृग देखिन्छ देखिने जङ्गलमा?
मृग छैन यहाँ।
यहाँ केही पनि छैन, त्यस्तो केही छैन,
यहाँ केही छैन कि,
यहाँ भएको भने एउटा वन कुखुराहरू होला, अरू केही पनि छैन यहाँ।
अर्थ केही छैन।
यो ठाउँमा अब भएका जति यहाँ यो ठाउँ यो कस्तो खालको ठाउँ हो यो कुनै अब पशु पन्छीहरूलाई अब वनमा देखेको चाहिँ मारेर खाने गर्छन् यहाँ, त्यसले गर्दाखेरि नि सिद्धिएर नि होला। यहाँ त खरायो छ, वन कुखुरा छ, अरू केही छैन यो वनमा।
बाँदर।
बाँदर पनि छ।
बाँदर छ, तर बाँदर अब बाघको एरिया जाँदै जाँदैन बाँदर।
बाँदरहरू त बाँदर त
अहिले बाँदर पनि देखिएन कि त्यो
तपाईँहरूले हिजो पनि बाघ गस्ती
बाँदर पनि पहिलाभन्दा धेरै धेरै।
हिजो पनि
हिजो पनि हामीले लखटेको हो बेलुका 8 बजे बाघै देखेको हो, दुईवटा बाघ।
गर्नुभएको थियो होला नि, देखियो बाघै? कस्तो छ नि त्यो?
रायपाटे छ तर लामो छ बाघ चाहिँ। तर हामीले हिजो बेलुका नि खेदेको, हामीले यतापट्टि अडाएर राखेको छ एउटा बाघलाई, अर्को बाघ उतापट्टि देखियो।
दुईटा।
आखिरी दुईवटा। अब त्यो बच्चा होला उतापट्टिको, यतापट्टिको माउ होला।
बाघ धेरै छ भयो क्या, जनावर जन्तु छैन, बाघहरू चाहिँ
अब खानेकुरा
छैन, बाघै मात्रै।
थुप्रो भयो क्या।
नि अब केही पनि छैन होला क्या वनमा पनि।
खानेकुरा नि केही नै भएन अब चाहिँ।
अब मान्छेहरूले अब गोठाला गाईबस्तु अब बाख्राहरू कुनै पनि गोठालो जाँदाखेरि गोठालो जान्थे यहाँ पहिला मान्छेहरू, अहिले अब गोठालो कुनै पनि जाँदै जाँदैनन्।
5-6वटा बाघ समात्यो, मार्यो, गइसक्यो, अझै छ क्या यहाँ थुप्रै बाघ छ।
अब आफ्नो खसी बाख्राहरू बन्देश गर्छ, गाईहरू यहाँ पाल्न छोडिहाले, सबै खोलेर छोडिदिएछन्।
उनै हुन्थेन नि।
अब होइन, मान्छेलाई यसरी आक्रमण त गर्थेन नि।
मान्छेलाई आक्रमण गर्थेन।
आक्रमण अहिलेसम्म मान्छेलाई आक्रमण गरेको थिएन। यो गएको शिवरात्रिबाट सुरु गरेको
अनि तपाईँले अघि भन्नुभएको थियो नि बाघलाई हामीले छेक्यौँ भन्नुभएको थियो नि हिजो।
छेकेको हो हामीले।
समात्न
लाइट बालेर अडाएर राखेर उहीँ नजिक जाँदाखेरि पनि ऊ उल्टो हामीलाई झम्टिरहेको उसले।
कतिजना हुनुहुन्थ्यो?
हामी थियौँ लगभग 30-35 जना मान्छे थियौँ हामी, त्यो गाउँको तल टारको मान्छे सबै थियौँ।
जस्तो मानौ यो घर माथि डाँडामा छ, अब तपाईँले देख्नुभयो भने त्यो हार गुहार गर्ने अनि गुटगुट आउने मान्छेहरू त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। अब यो गस्ती नै चाहिँ गरेर हिँडे छैनन् यो ठाउँमा। त्यही सशस्त्रले गरे जति गर्नु, त्यो सशस्त्र नहुने नि यो ठाउँमा सबैलाई खाएर सिद्धाउँछ। अर्कालाई यहाँ को गर्न जान्छ? जाँदै जाँदैन नि। यहाँ केही पाउनलाई मात्र सहयोग गर्न जान्छन् मान्छे, नत्र यहाँ जाँदैन मान्छे। भने उद्धार गर्नलाई जहाँ पनि जानुपर्छ, जस्तो काम जसरी पनि गर्नुपर्छ। यहाँ यो ठाउँको मान्छेको यो यस्तो उद्देश्य छैन। चाहिँ त्यहाँ तपाईँको जाली भएको कोठा चाहिँ रहेछ सानो,
मोबाइल दियो दिदीलाई।
हजुर।
अनि त्यो जालीको चरबाट चाहिँ त्यसले हेर्दो हो उताबाट होइन, उता पछाडिपट्टिबाट हेर्दो हो त्यसले।
ए मान्छेलाई कुरेको डाकेको।
अनि त्यो मान्छे अब कतिखेर निस्किन्छ अनि त्यतिखेर हानौँला भनेर अब कुन चाहिँलाई दाउ हेरेर बसेको थियो त्यो बच्चाहरूलाई। अनि अब मान्छे त भित्र बाहिर गरे, गर्दाखेरि त्यहाँबाट अनि लो बाघ आयो भने, त्यहाँ बाघ आयो भनेपछि त्यहाँबाट अनि आमा चाहिँ निस्क्यो। आमा चाहिँ निस्केपछि त्यहाँ च्यारा चुहारा अब चिल्लाउनु थाल्यो आइमाई मान्छेहरू होइन। अनि के भयो भनेर अब बच्चैलो है क्या हो भनेर हामी पनि गइयो, घोचो सोचो बोकेर गइयो। जाँदाखेरि बाघ त्यहीँबाट अलिकति तलपट्टि सरेर मासबारीमा लुकिरहेको रहेछ।
ए त्यहीँ?
त्यहीँ थोरै तल, त्यही
हिजोको कुरो है।
म त त्यत्तिकै कराएको
तलपट्टि मासबारीमा यस्तरी सुतेर बसेको रहेछ।
खालि घर घर हिँडेको कि बाघ त
त्यहाँबाट अनि तपाईँको हामीले त्यहाँ
भाग त छ्यास अहिले त्यहीँ त्यहाँ बसेको तिनीहरू कोही
धेरै अब चारैपट्टिबाट घेरा हालियो, एउटा तलको साइड मात्र छोडियो हामीले, अरू सबैतिर घेरा हालियो। अब लाइट अहिले चर्को लाइट भएकोले चाहिँ लाइट बालियो, बाल्दाखेरि आँखा जुदाएर त्यहीँ बस्यो। त्यहाँबाट फुत्त उफ्रियो, फेरि तलबाट झऱ्यो, तलबाट कुनै लुक्दियो। त्यहाँबाट हामी उपल्लो डिला ऊ तलबाट कुना। अनि त्यसरी धेरै बेर अडाइयो। अब सशस्त्रलाई पनि फोन गरियो, आउनु त आएको थिएँ, आउन आउँदा आउँदै आउँदा आउँदै अब भन्ने बित्तिकै कहाँबाट आउँछन् र बिचरा उनीहरू नि हिँडे हिँडे छन् है। अब यतापट्टि भेगमा रहेछन् तिनीहरू।
हिँड्ने सबैले देखिया गरिहा।
अब यतापट्टि भेगमा आउँदाखेरि अलिकति टाइमै लाग्यो, 5-7 मिनट टाइम लाग्दाखेरि अनि बाघ चाहिँ
अनि त्यो मान्छेहरू आउँछ आउँछ कहाँ लुक्छ कहाँ बस्छ भनेर
थाहा नै हुन्न नि अब।
हामीले त्यो डिलमा अडाएर राखियो। त्यो कुनामा सानो एउटा सानो कान्लो थियो, त्यो कान्लोको कुना सुतिरहेको थियो। अनि हामीले चाहिँ नजिक नजिकै भएर चाहिँ हामीले घोचोले यसरी यसरी हानेको, उल्टो हामीलाई झम्टेला झैँ गऱ्यो। अनि फेरि यता बाघ आयो भनेर उतापट्टि चिच्चायो, उतापट्टि गइयो, उतापट्टि गइयो, यताको नि त्यहाँबाट तल झरेर भाग्यो, उतापट्टि गइयो। उतापट्टि जाँदाखेरि अलिक तल कुखुरा फार्म छ, त्यो कुखुरा फार्मनिर हाम फालेपछि कुखुरा ग्वार करायो। कराएपछि त्यहाँ अस्ति त्यहाँ बाछो पनि दारेको बाछो पनि त्यहीँ छ। त्यो बाछोलाई चाहिँ हान्दो रहेछ त्यसले।
ए
एकचोटि दारीपछि मान्छेले छोएपछि चाहिँ हान्दो रहन्छ। त्यो बाछो एक्लै त्यत्तिकै त्यो जङ्गलमा त खरबारीमा बस्यो, तर त्यसलाई कसैले त्यसलाई छोएन बाघले।
एकचोटि
तपाईँ ढुक्कले सुत्न सक्नुहुन्छ?
कहाँ ढुक्कले सुत्न सक्नु भने म आफै ड्युटी जाने मान्छे, धरी म यहाँ घर बसिरहेको छु। बच्चा बच्ची अब निन्द्रा त अब एउटा च्याठीपछि अब उठेर हिँड्नु परेन।
निद्रा लाग्छ?
ढुक्क आनन्दसँग त सुत्नै पाइँदैन।
अल्लहर पल्लहर अब होइन, अडोसी पडोसी अब गाउँघरमा अब उहाँ अब हामी उहाँ सुतिया, अब यो गाममा हल्ला गऱ्यो भने यहाँ आउनु पऱ्यो कि परेन,
तल सुतेपछि
पऱ्यो।
जसै नै आउनु पऱ्यो।
कतै कतै बस्छन् कि भन्नु तल तल निदाउने।
अब यही बाघको मात्र ड्युटी गरे जस्तो भइरहेको छ।
नामको मात्र हो, सुत्ने भने त कहाँ ढुक्क सुत्न पाउँछ।
कोही बेला यसो कहाँ के भयो फोन आयो जस्तो हुन्छ।
उठेर अनि बाघ आयो र घोचो बोकेर कुदिहाल्नु पर्छ अनि।
त्यो सुत्दाखेरि पनि अब वरिपरि अब हतियार राखेर सुत्नुपर्छ कि?
होइन, हतियार राखेर त सुत्नु पर्दैन, घरको तहरो छ, त्यही तहरो बोकी हिँड्ने हो।
आफूले सेल्फ डिफेन्स त चाहियो नि
त्यो घोचो भयो भयो,
सकिन्छ। अब बाघलाई नाखाइ हानेर मर्छ, पेटा हानेर मर्छ भने थाहा, त्यसलाई जसरी नै हानिन्छ भन्ने जस्तो लाग्छ है हामीलाई चाहिँ होइन। भेटियो भने
अलिक बल भएकोहरूलाई।
अब भेट्न त भेटियो, भेटेर हान्न सकिएन हिजो।
एकैचोटि एकै ठाउँमा कतिवटासम्म बाघहरू देख्नुभयो तपाईँहरूले?
हामीले त्यही दुइटा धेरै देखेको त्यो दुइटा हो।
दुई तिनटै देखिया देखिन त टाढाबाट त नजिकबाट त्यहाँ छोप्न पो सकिया छैन।
यहाँ अस्ति गाममा चाहिँ तिनवटा थियो अरे, दुइटा बच्चा एउटा माउ थियो अरे। हिजो चाहिँ हामीले त्यहाँ भेटियो, एउटा बच्चा एउटा माउ भेटियो।
जस्तो यता वरिपरि जङ्गलमा के अब तपाईँ पहिला त जानुभयो होला नि त, ओडारहरू बाघ बस्ने जस्तो ठाउँहरू प्रशस्तै छ।
बस्ने जस्तो ठाउँ त अब कहाँ बस्ने
खासै छैन त्यस्तो।
खासै छैन छन चाहिँ, तर अलि माथि माथि छ।
यार।
तर यता हेरियो यो तल्लो भेगमा चाहिँ छ अलिअलि होइन।
उन्ने घारी अनि पहिला ढुङ्गा झिकेको ओडारहरू छ यहाँ तलतिर।
हो त्यसमा बस्छ।
अब अलि ओडार चाहिँ अलि परै जानुपर्छ, यता वरिपरि छैन, अलि तल छ। खासै ठुल्ठुलो ओडार चाहिँ छैन।
जस्तो उन्ने घारीमा बढी बस्छ त्यस्तो त्यो लडेको दामहरू
उन्ने घारी यतापट्टि छ, यो धेरै भयो नि यही खोजमा।
झाडीमा यतै झाडीमा यसो बस्छ नि त्यसलाई के को बस्नेको ओडार अनुसार
यो खोजमा दुईवटा, एउटा समार लिएर गयो यहाँ।
अहिले त बाघ त खोजमा भन्दा पनि गाउँमा आएर बसेको नि होइन?
अहिले त डाँडा डाँडा बस्छ।
अहिले त घर घरै
अब यतिखेर यो डाँडातिर बस्यो, आनन्द घाम तापेर कता बस्यो, ठ्याक्क 2:30-3 बजेपछि फ्याट्ट अनि कुर्न सुरु हुन्छ त्यसले।
घर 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 खोज्न थाल्छ त्यसले।
कुनै पनि आफ्नो उसले जक्सन, आफ्नो जक्सन चाहिँ पहिले बनाएर चाहिँ बस्छ क्या त्यो।
तपाईँहरू चाहिँ घर छोड्नु पर्ने भयो, बाघले चाहिँ घर आएर बस्नुभयो।
कुरो त्यही भयो।
परिस्थितिले त्यस्तै भयो सर,
त्यस्तै गर्दै आए।
त्यहीमाथि हिजो माताले भनिदिन् अब घरै उधारेर खान्छु भनेपछि त अब घर आउने भएर भएन।
भएन अब के गर्ने।
समस्या त्यहाँको आयो त।
के देख्नु भएको थियो तपाईँहरूले?
खै फर्स्ट त मेरो चाहिँ भान्जाले देखाए हुन्। म भित्र थिएँ, भित्रबाट चाहिँ भान्जाले बोलाएको बोलाइ गरेर आत्तिएर आउँदाखेरि घर नजिकै रहेछ। नजिकबाट चाहिँ अनि हामी दौडिएर गयौँ, यो दुईजना मात्रै भइयो फर्स्टमा। दुईजना भएर जाँदा भान्जा र म।
को को हुनुहुन्थ्यो दुईजना? ए,
अनि जाँदाखेरि मेरो हातमा केही हतियार थिएन, अनि भान्जासँग एउटा लाइट मात्रै। म्याक्सिमम् 10 मिटर अगाडि थियो बाघ। 10 मिटर अगाडि हुँदाखेरि हामी चाहिँ अगाडि बढ्दै थियौँ, ऊ हामीतिर चाहिँ लम्किन लाग्यो। लाग्दाखेरि हामी पछाडि हट्यौँ। अनि म पछाडि दौडिएर गएर एउटा चाहिँ लाठो अथवा घोचो लिएर आयो। लिएर आएपछि अलिक भागो, भागेपछि अनि अगाडि अगाडि गयो, हामी नि अघि अघि गयो, ऊ नै भाग्दै गयो। अनि गएपछि अनि सबैहरू आउनुभयो, सबै आइयो। अनि तल्लो घरमा झऱ्यो, तल्लो घरबाट फेरि चाहिँ हामी सँगै सँगै गयो। त्यहाँ डिलमा बसेर हेरिराख्यो, तर ऊ भागेन। पछि अनि सबै हल्ला खल्ला गरेपछि चाहिँ ऊ चाहिँ त्यहीँ एकछिन डिलमा बसिराख्यो त त्यहाँ कहाँनिर गयो भन्ने चाहिँ त्यहाँबाट थाहा भएन। फेरि अर्को बाघ यतापट्टि चाहिँ ल यहाँ रहेछ भनेर चाहिँ अरू साथीहरूले चाहिँ कराएपछि यतापट्टि आउँदा आउँदै त्यो बाघ त्यत्तिकै यता कता गयो हामीलाई थाहा भएन। यताको पनि देखिएन, हामीले चाहिँ नदेखाएको कुरो चाहिँ अरू साथीहरूले देख्नुभएछ।
कस्तो थियो दाइ बाघ चाहिँ?
त्यो बाघ भन्नाले त्यो सेतो के सानो टाटो पाङ्रे जस्तो फुलेको चाहिँ होइन, त्यो बाघ देखिन्छ नि चिडियाखाना जस्तो, अलि सामान्य हिसाबको बिरालो स्टाइलले नटेरिकन कोही के अरे एक्सन लिँदै हल्का बिरालोको पोजिसनले चाहिँ लामो खालको नफुलिकन जस टाटे पाङ्रे सेतो उही के अरे चितुवा खालको बाघ चाहिँ देखियो भनौँ न। राति आँखा टल्किने ठुलो लाइट भएको भएर पुरै पाटाहरू चाहिँ देखियो।
कस्तो थियो कलर चाहिँ त्यसको?
उही चितुवाको रातो र सेतो बुट्टा भएको चितुवा खालको हल्का रातो रातो कहिले कहिले खालको खैरो भनौँ न, कहिले खैरो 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 खालको।
कहिले कहिले
त्यो घरमै आएको थियो होइन?
पहिला घरमा अघिल्लो दिनमा पनि त्यो घरमा आएर रहेछ एउटा नानीको घरमा, अनि उनीहरू खाना खाएर हात धुने क्रममा आँगनमै देखिएछ।
अघिल्लो दिन
अनि उहाँहरू सबै कराउँदै जाँदा हामी लगभग 15-20 जना जाँदाखेरि हामीले चाहिँ मासबारीमा देखेको भए चाहिँ पछि चाहिँ प्रत्यक्ष चाहिँ मासबारीमा क्या, भोलिपल्टको हिजोको चाहिँ मासबारीमा
पछिल्लो दिनमा
दुई दिनसम्म रेगुलर एकै ठाउँमा आएको थियो
एक ल अघिल्लो दिन आयो त्यसले आक्रमण गर्न पाएन। हिजो पनि त्यही समयमा 6:30 बजेकै आसपास हिजोको त्यही समयमा
भनेपछि त्यो जुन घर घरमा आइरहेछ नि त्यो बाघ चाहिँ जुन यो बच्चाहरूलाई हान्ने बाघ होइन, खाने बाघ चाहिँ त्यही हो भन्ने चाहिँ त्यो बाघ चाहिँ तपाईँहरूले देख्नुभयो?
त्यो चाहिँ हो, किन भन्दा नत्र हामीले गाई धेरै तल लगेर बाँध्दै थियौँ, तर गाईतिर जानुपर्ने नि त त्यो त, किन भन्दा घरको नजिक आएर चाहिँ उसले आक्रमण गर्न लागिरहेको छ एक दिन अगाडिदेखि नै। एक दिन अगाडि त बच्चाहरूले दुईजना नदेखाए त्यही दिन हान्थ्यो होला, कुकुर साथमा भएर कुकुरको कारणले गर्दा हान्न सकेन। दोस्रो दिनमा चाहिँ अब त्यहीँ गएर बसेको रहेछ, जहाँ जुन ठाउँमा थियो अघिल्लो दिन त्यही ठाउँबाट चाहिँ उसले चाहिँ अब उसलाई चाहिँ उ गरिरह्यो होला नि त, वाच गरिराख्यो होला नि त। त्यो कारणले गर्दाखेरि अब हिजो चाहिँ लखटियो भनौँ न सबैजना भएर।
तपाईँहरूले सशस्त्रलाई फोन गरेर बोलाउने यताउता गर्नु भएन?
फोन गरेको फोन।
होइन फोन गरियो आउन चाहिँ। अब हामीले लखाट्न पहिला त लखाट्नतिर अब घोचाहरू लिएर निस्किँदाखेरि त केही समय अगाडि भाग्यो, उहाँहरू आउनुभयो आउन चाहिँ होइन, जस उहाँहरूले एक्सन लिएर हान्न पाउनु भएन। हामीले लखटिसकिसकेपछि केही समय त लागिहाल्छ। अब
बरु तपाईँहरू अलिकति संयम भएर त्यसलाई त्यत्तिकै त्यहीँ बस्नु दिएर उहाँहरूलाई बोलायो भए चाहिँ त्यो जुन नरभक्षी चितुवा छ त्यो चितुवा त मर्थ्यो होला नि त। अनि
यस्तो भयो नि त। अब पहिला कुरो के भयो भने अब त्यसलाई अब कसरी आक्रमण गर्छ कि भन्ने पैसामा लागियो नि त। हामी त त्यसलाई त किन अलिक टाढै राख्नु पऱ्यो, अब यता कराउनु त पऱ्यो नि, फेरि आएर आक्रमण गर्ने हो कि फर्केर आएर त्यो, किनभने ऊ भाग्ने मनसाय छैन उसको त, फेरि पछि फर्केर हान्ने हो कि त्यसलाई त हाउ गरेर हामी 25-30 जनाको जमातले गर्दाखेरि अलि अगाडि गयो, अलि तल बुट्यान भएपछि अनि तल गयो, अनि उहाँहरू नै आइपुग्नु भयो।
2 मिटर जति हामीतिर आयो नि ऊ अझ
पछाडि नै ब्याक भयो।
ए मान्छेतिर नै आयो
मान्छेतिरै आएको हामीतिर। फर्स्ट हामी दुईजना हुन।
सबभन्दा सुरुमा मलाई आएको थियो, अर्को दुईजनालाई मलाई आएको थियो अट्याक गर्नलाई। मैले खुद देखेको छु अगाडि, मेरै अगाडि आएको थियो। मैले लाइट बालिदिएको थिएँ, विदेशबाट लिएर आएको लाइट। त्यसपछि मतिर आयो, कर घाँ गरेर चाहिँ म भागेको। ल सोध्नु दाईहरूलाई सबैलाई होइन, ऊ दुईजना आन्टा र अङ्कल र आन्टी गएको थियो, उतिर आएपछि अनि मतिर आएको थियो।
पहिला तपाईँतिर आएको थियो
त्यसपछि म भागेको। अझ मलाई नजा भनेर घरको मान्छेले कराएपछि म अनि भागेको छ।
दाइ। यो यसरी धर्मकर्म गरेर यसरी त्यो पूजा लगाएर बाघले मान्छे हान्न छोड्ला?
खै मलाई त लाग्दैन है, असम्भव।